तपाईँहरू अझै प्रगति गर्नुहोस्, अझै उन्नति गर्नुहोस्। उपहार दिँदै गर्दा किन 5जनाले मात्रै, कमसेकम 100जनाले पाउनु न एकपल्ट महिनामा राम्रो काम गरेर। यो संस्था राम्रो बनाउनु भयो भने तपाईँहरूलाई यो संस्थाले घर किन्छ, किन्ने वातावरण बनाउँछ। किन मलाई चाहिए होइन, तपाईँहरूको लागि गरेको, देशको लागि गरेको। हामी कुन संस्थामा कस्तो ठाउँमा काम गर्दैछौँ त्यो बुझ्नुपर्छ, इम्पोर्टेन्ट कुरा। कोही पनि हस्पिटलमा रहरले आउँदैन, एम्बुलेन्समा रहरले मान्छे चढ्दैन, बाध्यताले हो। जब मान्छे बिरामी हुन्छ नि त्यसलाई अति माया चाहिन्छ। आफू कस्तो बन्ने भन्ने कुरो तपाईँहरूमै छ। तपाईँहरू के भन्नुहुन्छ भने एकदम राम्रो काम गर्नुहोस्, यो संस्था तपाईँहरूको।
For the month of फागुन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट एवं संस्थाको तर्फबाट हार्दिक सुस्वागत टक्राउन चाहन्छु। नमस्कार। विगतको महिनामा चाहिँ हाम्रो संस्थाले हाम्रो इम्प्लोइहरूलाई प्रोत्साहनको रूपमा एउटा उहाँहरूलाई मोटिभेसन होस्, एउटा रोल मोडलदेखि लिएर विभिन्न कुराहरूलाई उहाँहरूको कार्यशैलीदेखि लिएर उहाँको गतिविधिदेखि लिएर उहाँहरूको आफ्नो अन्तर्विभागहरूमादेखि लिएर समन्वयदेखि लिएर सम्पूर्ण कुरालाई मध्यनजर गर्दै संस्थाले इम्प्लोइ अफ the month कार्यक्रम आयोजना गरिआइरहेको यहाँ उपस्थित भएका छौँ र ढिला नगरिकन म समयको मध्यनजर गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम त यस कार्यक्रममा पाल्नुभएका हाम्रो बीएमसी ग्रुपका एक्जिक्युटिभ डिरेक्टर आदरणीय श्री दुर्गा प्रसाई सरलाई यस कार्यक्रमको चेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीमा बीएमसी मेडिकल कलेज टिचिङ हस्पिटलका मेडिकल डिरेक्टर आदरणीय डाक्टर प्रोफेसर डाक्टर बलभद्र प्रसाद दास सरलाई पनि यस कार्यक्रममा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पूर्वाञ्चल क्यान्सर हस्पिटलका मेडिकल डिरेक्टर आदरणीय डाक्टर वीरेन्द्र कुमार यादव सरलाई पनि कार्यक्रममा सहयोग गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो ग्रुपका आदरणीय चिफ पब्लिक रिलेसन आदरणीय सर प्रमेश गिरी सरलाई पनि यस कार्यक्रममा म अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो अर्गनाइजेसनका डिपार्टमेन्ट अफ एडमिन तथा
यो पनि दिनु पर्यो।
उहाँ हुनुहुन्थ्यो इमर्जेन्सी डिपार्टमेन्टको हाउसकिपिङको रूपमा कार्यरत रहनुभएको पनि म सम्पूर्ण महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु। युवा हुनुहुन्थ्यो, उहाँ अहिले आइपिडीको न्युरो वार्डमा कार्यरत रहनुभएको पनि म सभामा जानकारी गराउन चाहन्छु। उहाँ।
एउटा कुरा के हुन्छ भने कहिले पनि कुनै पनि काम गर्दा त्यहाँको कि त संस्थाले मूल्याङ्कन गर्छ, कि त समाजले मूल्याङ्कन गर्छ, कि त राजनीतिक पार्टीले मूल्याङ्कन गर्छन्, कि त कसैले गरेन भने पनि भोलि पर्सि इतिहासले गर्छ यो सम्मान भनेको कुरो। तर आफूले कस्तो काम गरेको छ भन्ने कुरो। किनभने पुष्पलाल श्रेष्ठलाई मरेर गएपछि मात्रै पुष्पलाल श्रेष्ठलाई चिने के मान्छेले, त्यही भएर पुष्पलाल मार्ग बने। बीपी कोइरालालाई मरेर गएपछि मात्रै मान्छेले चिने, त्यही भएर बीपी कोइराला मेमोरियल बन्यो। राजा महेन्द्रलाई मान्छेले मरेर गएपछि राजा महेन्द्रका शालिगहरू राखे। यी सबै कर्मका काम कुरा हो, इतिहासले कहिले पनि बिर्सिँदैन। पृथ्वीनारायण शाहलाई मरेर गएपछि पनि हामीले सम्झिन्छौँ, लक्ष्मीप्रसाद देवकोटालाई सम्झिन्छौँ। यी भनेका कामले गर्ने कुरा हो। र अहिले जुन हाम्रो हस्पिटलमा जुन हिसाब किताबले तपाईँहरूलाई प्रमोट गरिँदैछ,
हजुर हजुर।
जुन हिसाब किताबले तपाईँहरूको व्यक्ति वृद्धि भन्छ नि, व्यक्ति वृद्धिसँगै यो संस्था पनि तपाईँहरू जसरी पुरस्कार पाउनुहुन्छ नि, यो संस्थाले पनि त्यसरी नै पुरस्कार पाओस्।
खोइ त्यो मलाई पनि थाहा छैन सर। मैले के अरे त्यहाँ गर्दाखेरि चाहिँ
पाउने वातावरण बनाउने भनेको कसले भन्दा तपाईँहरूले हो। त्यो गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि यो संस्था बलियो भने, यो संस्था भनेको तपाईँहरूको आमा हो।
भोला सरलाई सोधेको रहेछ। त्यहाँदेखि राजेश सरले माथि मेललाई भनेको रहेछ। अनि त्यहाँबाट त्यो कसरी त्यो बन्थ्यो थिएन कसरी भन्ने कुरा छ।
तपाईँले बुझ्नु भएको छ नि, आमा गाई, गाई पनि आमा हो नि त।
त्यहाँ ऊ आएको रहेछ एउटा।
गाईलाई पेटभरि खाना दियो, राम्रोसँग गऱ्यो भने दुध राम्रो दिन्छ, खाना दिएन भनेदेखि त सहयोग गरेन भने दुध दिँदैन। भनेपछि यो संस्थाले के गरेको छ भन्दा तपाईँहरूको परिवार पालेको छ, तपाईँहरूलाई चाहिँ नि इज्जत दिएको छ, सोहरत दिएको छ, सबै कुरा दिएको छ।
हामीलाई पनि माथिबाट दिइदिएको रहेछ। मुखले डाइरेक्ट अब कसरी।
त्यसले गर्दाखेरि यो संस्थालाई कसरी राम्रो बनाउन सक्नुहुन्छ? यो संस्थालाई राम्रो बनाउनु भयो भने यो संस्थाले तपाईँहरूलाई राम्रो बनाउँछ। गिभ एन्ड टेक भन्छ नि, एक अर्कामा।
त्यही भएपछि हामीलाई फेरि माथिबाट भनेको थियो थाहा भएको
तपाईँहरू कतिखेर चाहिँ सक्सेस हुनुहुन्छ भने यो त अहिले तपाईँहरूलाई दिइरहेछ।
भयो यस्तो यस्तो गर्छ भनेर। तपाईँले के भन्नुहुन्छ भनेर त्यहाँ सोध्नुभयो।
पल्लो पल्लो गाउँमा भारतका हस्पिटलहरूमा चर्चा चलोस् क्या, बिएनसीमा यस्तो हस्पिटलमा यस्ता स्टाफहरू छन्। जब कि यहाँबाट बिरामीहरू जाँदाखेरि नि उसलाई कस्तो लागोस् भने मैले एउटा यस्तो चिज गुमाएर जाँदैछु, जानै मन नलागोस् क्या, गेटमा गएर पनि फर्की फर्की हेरोस्। त्यो व्यवहार तपाईँहरूबाट हुनुपर्छ। तर यहाँ दुःख लाग्छ, 5 वर्ष त तल चोकमा पुगेको हुन्छ मान्छे। हिजो बेलुकाको कुरा अब त्यो पनि भन्नै पऱ्यो होइन डाक्टर साहब, मैले यहाँ नभने कहाँ भन्ने? यत्रो प्रोफेसर भएको ठाउँ, डाक्टर भएको ठाउँ, यो भनेको त इन्द्रका अगाडि स्वर्गको बखान गरे जस्तो हुन्छ नि। यहाँभन्दा अनुशासन कहाँ हुन्छ? यहाँभन्दा अब अर्को ठाउँ पाइन्छ खोज्नलाई? हामी युनिभर्सिटीको प्लान गरेर हिँडेका छौँ, बिरामी बाजिरहेको छ, कस्तो हतार भएको। हामी सबैभन्दा पहिला तपाईँहरूले के बुझ्नुपर्छ भने हामी कुन संस्थामा कस्तो ठाउँमा काम गर्दैछौँ त्यो बुझ्नुपर्छ। इम्पोर्टेन्ट कुरा। कोही पनि हस्पिटलमा रहरले आउँदैन, एम्बुलेन्समा रहरले मान्छे चढ्दैन, बाध्यताले हो। जब मान्छे बिरामी हुन्छ नि त्यसलाई अति माया चाहिन्छ। म तपाईँलाई अलिकति भन्छु, म क्यान्सर जब भइसकेर मेरो अपरेसन भएर आँखा खोल्दाखेरि अगाडि बुढी, छोरो, डाक्टर होइन, मैले सालो देख्दाखेरि, परमेश्वर देख्दाखेरि म झन् रोएँ, कमजोर थिएँ क्या, मलाई माया चाहिएको थियो। म जस्तो मान्छे माया चाहिएको थियो क्या, यहाँ माया चाहिएर आएको हुन्छ क्या यहाँ बिरामी। उपचार भनेको माया हो। अनि त्यसलाई हामीले नराम्रो बिहेभ गरिदियौँ भने त्यसले के कस्तो मेसेज जान्छ? मैले देखाएको छु यी घटनाहरू, खालि मोबाइल हेर्ने अनि बिरामीलाई गाली गर्ने अनि घरको पिर ल्याएर यहाँ पोख्ने। यसले गर्दाखेरि तपाईँहरूलाई के हुन्छ भन्दाखेरि तपाईँहरूलाई नै घाटा हुन्छ। आफू बन्ने कस्तो बन्ने भन्ने कुरो तपाईँहरूमै छ। जस्तो म बन्ने, जस्तो मसँगै पढेका साथीहरू अहिले पनि माथि कुखुरा पालेर बस्छन्, क्लासका साथीहरू कोही कलेज पढाउँछन्, कोही स्कुल पढाउँछन्, होइन? तर मैले त्यो गरिनँ। मैले के गरेँ भन्दाखेरि मैले स्ट्रगल मात्रै गरेँ क्या, दुःख मात्रै गरेँ, मैले खोज मात्रै गरेँ। फेरि मैले सम्पत्ति कमाउँछु भनेर आएको पनि होइन। अहिले पनि मैले 2 अध्याय गीताको सुनेर आएको। गीताको अध्याय 2 मा के भन्छ भने तिमी कर्म गर, फलको आश नगर। फलको आश गर्नेले कर्म नगर। तिमीलाई फलको आश गर्ने अधिकार छैन, कर्म गर्ने चाहिँ अधिकार छ भन्छ क्या। कर्म गरेपछि आफै फल आउँछ, कर्मै नगरिकन त फल आउँदैन। त्यसले गर्दाखेरि हामी कस्तो ठाउँमा काम गरेका छौँ, कस्तो कर्म गर्दैछौँ। र म के भन्छु भने बिरामीहरूलाई जस्तो डक्टर भनेको त्यो लेखेरै आएको हुन्छ र डक्टर भन्छ क्या, त्यो डक्टरले त बिरामीको सेवा गर्नुपर्छ नि त, सेवा हो नि त। नर्स भनेको पनि सेवा हो नि त, म्याट्रोन तपाईँहरूको सेवा हो नि त। त्यो जन्ममै लेखेर आयो क्या तपाईँहरूलाई अर्काको सेवा गर्नलाई। तपाईँहरू त भाग्यमानी मान्छे हो, अर्काको सेवा गर्न पाइन्छ? कस्तो खालको कुरा गर्नु त? अर्कालाई मलमपट्टि गर्न पाइन्छ, पुस्न पाइन्छ? पाइँदैन नि। तपाईँहरू त भाग्यमानी हो, म त भाग्यमानी भन्छु। कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि तपाईँहरू अझै प्रगति गर्नुहोस्, अझै उन्नति गर्नुहोस्, होइन? अब अहिले यो उपहार दिँदै गर्दा किन 5जनाले मात्रै, कमसेकम 100जनाले पाउन् न एक वर्षमा महिनामा राम्रो काम गरेर, होइन डाक्टर साहब? 100जनाले पाउन् न। तपाईँहरू सबैजनाको घर होस्, तपाईँहरू सबैजनाको घर किन्न सक्ने हैसियत बनोस् भन्ने मान्छे हुँ म। विदेश जानु नपरोस्, तर त्यसको लागि के छ तपाईँहरूलाई म अझै भन्छु, यो संस्था राम्रो बनाउनु भयो भने तपाईँहरूलाई यो संस्थाले घर किन्छ, किन्ने वातावरण बनाउँछ। किन मलाई चाहिए होइन, तपाईँहरूको लागि गरेको, देशको लागि गरेको। म अब कति बाँचौँला, 55 वर्षको भएँ, अब 20 वर्ष बाँचौँला। 4पल्ट भोट लड्दा त चुनाव आउँदा त सकिने रहेछ जिन्दगी, होइन? हो कि डाक्टर साहब?
के छ जिन्दगी? केही पनि छैन, लानु नै केही छैन, छोडेर जाने हो, सबै छोडेर जाने हो। त्यसले गर्दाखेरि त्यसको चाहिँ धेर भयो, मेरो चाहिँ भएन भनेर चित्त दुखाउनु हुँदैन। यो कसैको होइन, शून्य छ सबै। त्यो चाहिँ धनी भयो, म गरिब भयो भनेर चित्त दुखाउनै पर्दैन। त्यो पनि धनी छैन, हामी पनि गरिब छैन। यो संस्थै तपाईँको कुन संस्था भन्दा बिएनसी। मेरो मात्रै होइन नि त, तपाईँहरूको हो कि होइन? ड्रेस लाउनु पाउनु भएको छ, काउन्टरमा बस्न पाउनु भएको छ, बिरामीको सेवा गर्न पाउनु भएको छ, तलब लिनु भएको छ। मैले त पाएको छैन केही पनि। हेर्नुहोस् त, म चाहिँ गरिब हुँ, हो कि होइन? मेरो के छ र ल भन्नुहोस् त डाक्टर साहब, छ? अब कहीँ गएर चाहिँ ए बिएनसी मेडिकल कलेजको डाक्टर भनेर राख्दैनन् मलाई, राख्छन्?
डाक्टर भनेर त राख्दैन।
होइन, प्रोफेसर डाक्टर भनेर राख्दैन। अब मलाई प्रोफेसर डाक्टर पनि दिँदैन, मैले पाउँदैन पनि। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने म सानो काम गरेर छु, ठुलो काम, म सबैभन्दा मलाई मनपर्ने मान्छे के हो थाहा छ? एउटा स्विपर छ नि यहाँ, त्यो ऊ पुस्ने, हाउसकिपिङ गर्ने छन् नि, ती छन्। म फेरि तपाईँहरूलाई एउटा कुरो के बुझ्नु भने म डाइरेक्टरको कुरो सुन्दिनँ नि, मैले हेरिराखेको हुन्छ कसले कति काम गरिरहेछ, कसले के गरिरहेछ, म डाइरेक्ट कुरा गर्ने मान्छे हो। तपाईँहरूलाई त्यो सजिलो छ। अप्ठ्यारो पऱ्यो भने सम्झिनुहोस्, अप्ठ्यारो पऱ्यो भने, तर सम्झिने लायकको पनि काम गर्नुहोस् कि मैले सम्झिने लायकको काम गरेको छु, मलाई अप्ठ्यारो पर्दा। अहिले मैले भर्खर यहाँ घरबाट निस्केको, एकजना चेली रुँदै रहेछन् बाहिर गेटमा, घरमा खाना छैन, केही छैन, छोरो छ, ज्वाइँ छन्, ज्वाइँको घरमा बस्दिरहेछन्, मलाई गाह्रो भयो, केही काम पाउन आउनु न, बसेर मिलेर खाउँ, भागो बाँडेर खाने हो। तपाईँले मात्रै भोकै बस्नुपर्छ भन्ने छैन नि, छ त? छ त? छैन नि। त्यसले गर्दाखेरि भोलिदेखि आउनुहोस्, म सहयोग गरौँला भने पठाइदिएँ। हामीले अर्कालाई सहयोग गर्नुपर्छ, हामीले अर्कालाई सेवा गर्नुपर्छ। त्यो भन्दै म तपाईँहरूलाई जुन उपहार पाउनेहरूलाई धन्यवाद दिन्छु। अर्को महिना 100जनाले उपहार पाउने हिसाब किताबले काम गर्नुहोस् त, होइन डाक्टर साहब? अर्को पल्ट
100जनाले पनि मिल्दैन।
किन मिल्दैन? सबैले राम्रो काम गर्यो भने किन मिल्दैन? होइन? सबै फर्स्ट हुने तरिकाले काम गर्नु त, सबै राम्रो हुने तरिकाले। सुन्नु न, जहाँ आए पनि दमकबाट पनि बिर्तामोडतिर कता हिँडेको भन्दा बिएनसीमा भन्नु न, गाउँबाट पनि बिएनसीमा त्यहाँको स्टाफहरूले यस्तो माया गर्छन्, हो कि होइन? त्यो वातावरण बनाउनुहोस्। त्यो वातावरण बनाउनु हो भने तपाईँहरूलाई सबैभन्दा राम्रो। अब यहाँ अहिले त्यो ऊ त्यो भाइले पायो नि, के अरे उसको नाम साउ लक्ष्मण होइन? अब यहीँ त्यो मेरै कारणले त हो नि। अब अहिले कति भयो, 14-15 वर्ष भयो घर यहीँ, बिहा यहीँ, सबै परिवारै छोडेर आमा यहीँ ल्यायो, उ गरेर अर्को यहाँ त्यहाँ इलेक्ट्रिसियन छ एउटा, त्यो भाइ पनि त्यस्तै छ, अर्को छन् त्यहाँ सबै छन् नि, 15 वर्ष 20 वर्ष 18 वर्ष हाम्रो डिकेन्द्र ऊ 25 वर्ष भयो नि तिमी मसँग, 25 वर्ष भयो छोडेर जान मान्दैन। गएका पनि फेरि फर्केर आउँदैछ, गएका डाक्टरहरू यहाँ रुँदै फर्केर आउँदैछ,
आइसक्यो।
आइसक्यो। मेट्रोन म्यामहरू यहाँ गएका अलिअलि आएपछि बोसो लाग्दो रहेछ, हिँड्दा रहेछन् कि, अनि बोसो झरेपछि अनि आयो नि त डाक्टर साहब, अँ म राख्दिनँ भन्दा पनि भएन। अलिक दिनमा यो बिएनसी राम्रो भयो भनेदेखि नि म बरु पैसै लिन्न 2 महिनाको, बरु म यहाँ काम गर्छु भन्ने वातावरण बनाउनुहोस् न, होइन? त्यो हिसाब किताबले काम गर्नुहोस्। शुभकामना छ तपाईँहरूलाई। यो हस्पिटल तपाईँहरूको सबैभन्दा पहिला यो संस्था कसको हो भन्दाखेरि मेरो हुनुपर्छ, दुर्गा प्रसाईको होइन। तपाईँहरू जबसम्म दुर्गा प्रसाईको भन्नुहुन्छ अनि घडी हेर्नुहुन्छ नि 5 बजी, हो त्यही कुराले तपाईँहरू बिग्रिनु भयो, बिग्रेको। घडी नहेर्नुहोस्, समय नहेर्नुहोस्, बिरामीलाई सबै सकिएपछि नि 4 बज्छ नि जानुहोस्, कोही पनि छैन भने। तर बिरामी छ भने 6 बजीसम्म बस्नुहोस्, 7 बजीसम्म बस्नुहोस्, त्यसलाई त्यो गरिदिएर सबै म्यानेजमेन्ट गरेर अर्को नआइन्जेलसम्म, अर्को तपाईँको स्टाफहरू नआइन्जेलसम्म, त्यो टेबलमा अर्को नआइन्जेलसम्म छोडेर नहिँड्नुहोस्, फुत्त हिँड्ने होइन नि त। त्यस्तो ठाउँमा काम गर्ने मिठास बोल्नुहोस् न, राम्रो बोल्नुहोस् न। हुन त म राम्रो बोल्ने मान्छे होइन, होइन, तपाईँहरूले चाहिँ राम्रो बोल्नु, मैले त बोल्नै पर्छ क्या, घोच्नै पर्छ। नघोच्दा हुँदैन नि, गर्दा गर्दै अब त यहाँ सिधैसकेँ, अब फेरि कतिपल्ट लड्नुपर्ने हो थाहा छैन, होइन? त्यसले गर्दाखेरि तपाईँहरू के भन्नुहोस् भने एकदम राम्रो काम गर्नुहोस्। यो संस्था तपाईँहरूको हो, तपाईँलाई मैले भनेको छ नि, एउटा कुरो के बुझ्नुहोस् भने यो संस्थाले राम्रो ग्रोथ गर्यो भने उहाँ मेट्रोन म्यामलाई थाहा छ। तपाईँले भन्नुभयो भने 2000 बढाउन आउँदा 10,000 बढाइदिन्छु, तर आम्दानीको बाटो पनि बनाउनु पऱ्यो तपाईँहरूले। तपाईँहरूको यो कुरा बुझ्नुभयो क्या? ल नमस्ते।